वा पुरानोको लिङ्क हो, नयाँको लिङ्क हो भनेर अघि मैले मेसेज गरेको तपाईँहरूलाई होइन।
हजुर हजुर।
ठिक छ, हुन्छ ल, धन्यवाद। अनि हाम्रो शर्मिलाजी त भयो जस्तो लाग्छ, विष्णुजी पनि हुनुभयो, दिपकजी पनि भयो जस्तो लाग्छ। अरू साथीहरू पुष्कर केसी, रोमसी, सञ्जय, शर्मिला हुनुभयो, कृष्ण पौडेल, नवीन पन्थी, कोमल खनाल, विष्णुदेवी, विनोदजी, विनोद पटेलजी, तपाईँ नयाँ जस्तो लाग्यो मलाई, नयाँ हो विनोदजी? ल ठिक छ। ल सानाजी, अब तपाईँको पनि नाम चाहिँ के हो है? सन्ना हो कि साना?
नमस्ते, मेरो नाम सुवेक्षा भट्टराई, हेटौँडा 7बाट। म चाहिँ कक्षा 11मा पढ्छु।
ए तपाईँ ए चिने चिने मैले, अब तपाईँ आउनु भएको थियो होइन सुरु सुरुमा?
हेलो।
हजुर, म पहिले आएको थिएँ। मेरो बिचमा तीर्थयात्रा भएर बिग्रियो कि अलिकति।
ए कहाँ जानुभयो तीर्थयात्रा?
काम।
ए कामाख्या देवी, आसाम होइन, गुवाहाटी। ए ल ठिक छ, ल हुन्छ हस्। विनोदजी हजुर नयाँ जस्तो लाग्यो।
हजुर हजुर हजुर, नमस्कार हजुर, म नयाँ।
हजुर नमस्कार, केही यसो छोटो मिठो परिचय दिनु न।
हजुर नमस्कार, मेरो नाम विनोद प्रतेल हो। म अहिले हाल पोखरामा, पोखरा मेरो घर, पोखरा महानगरपालिका वडा नम्बर 33।
अनि के गर्नुहुन्छ, कसरी आकर्षित हुनुभयो ज्योतिषतिर?
म विदेशबाट आएको के, म कतारमा थिएँ लगभग 17-18 वर्ष म विदेशमै काम गरेँ।
हजुर।
अहिले घरै आएर बसेको छु।
ए अँ।
अनि यो आफ्नो धर्मप्रति या विशेष धर्मशास्त्रप्रति, भगवद् गीता, श्रीमद् भागवतम, आफ्नो वैदिक सनातन धर्मप्रति म चाहिँ निकै आस्था राख्छु र त्यसमा चाहिँ निकै आकर्षक छु।
हजुर।
र साथसाथै मलाई चाहिँ यो ज्योतिष र कर्मकाण्ड पनि मलाई एकदमै आकर्षक लाग्छ र मलाई चाहिँ ज्योतिष विशेष गरेर सानैदेखि त अलिकति जान्ने सिक्ने चाहिँ मन थियो, तर त्यसको लागि समय चाहिँ नभएको भएर अब पहिला पहिला त्यस्तो अलिक सिस्टम पनि थिएन। अहिले चाहिँ यहाँ तपाईँहरूको चाहिँ मैले फेसबुकमा चाहिँ एड देखेँ, अनि त्यसपछि मलाई चाहिँ अलि आकर्षित लाग्यो, किनभने ज्योतिषबाट चाहिँ हामीले केही धेरै कुराहरू केही जान्न अथवा सिक्न, खगोल सम्बन्धी केही कुराहरूलाई जान्न, अनि अब जस्तो अब हामीले गाउँघरमा पनि अब कति ठाउँमा आजकल राम्रो पाइँदैन, कसैलाई केही देखाउन पनि अलि नमिल्ने, अब जस्तो साधारण साइतहरू, साधारण अनि अब यस्तो अब तपाईँको अब बिहा व्रतबन्धको लागि पनि साइतहरू अथवा जुराउनु नजुराउनु, जुर्नु नजुर्नु, अब यस्ता यावत कुराहरू पनि हामीले सामान्य चाहिँ के अरे पात्रो हेरेर चाहिँ सामान्य गर्न पनि नसकिने, अनि अलिकति त्यही भएर मलाई अलिक कमी खट्किएको कारणले गर्दाखेरि यस्तो चिज मैले चाहिँ खोजिरहेको थिएँ। ठ्याक्क तपाईँहरूको चाहिँ अब अहिले यो अब जुन अब यो मिडियाले अथवा अब अहिले मिडिया संसारमा अहिले जस्तो सूचना संसारले गर्दाखेरि चाहिँ धेरै राम्रो भयो तपाईँको यो मैले चाहिँ देखेँ। अनि त्यसपछि मैले सरलाई कन्ट्याक्ट गरेँ, अनि उहाँले चाहिँ ल हुन्छ, हाम्रो चाहिँ यस्तो यस्तो छ, अब 45 दिनको कि 60 दिनको चाहिँ हाम्रो कोर्स हुन्छ, त्यसमा चाहिँ तपाईँहरूलाई ल हुन्छ भनेर भन्नुभयो।
हजुर।
अनि त्यसपछि मैले चाहिँ अनि ल ठिकै छ भनेर अनि आज पहिले फर्स्ट दिन चाहिँ मैले एड गरेको थिएँ।
ए हुन्छ ल, धन्यवाद। ल यहाँ विमलजी पनि हो नयाँ, विमलजीसँग पनि परिचय भयो जस्तो लागेन। विमलजी, यहाँ नाम चाहिँ विमलबाट छ, फोटो चाहिँ छ है। धेरैजना आउनु भएको छ साथीहरू यहाँ भएर। अरू त कल्पना मगर, कमल खनाल, अरू कोही हुनुहुन्छ नयाँ? मैले यहाँ नामले चाहिँ मैले थाहा पाउन सकिनँ है, कसैलाई केही भन्न मन लागेको छ?
हजुर, म पनि नयाँ नै छु है, आज भर्खर जोइन भएको।
कोही न? ए हजुर, प्रकाशजी भन्नु न, सानो परिचय दिनु न।
हजुर, मेरो नाम चाहिँ प्रकाश अर्याल, मेरो घर यता सैना मैना 1 रूपन्देही।
हजुर।
हजुर।
ए ल, अनि ज्योतिषप्रति केही छ तपाईँको?
हजुर, अब बुवा चाहिँ यहीँ घरमै मेरो पण्डित भएको हुनाले चाहिँ म हल्का पूजामा पनि हिँड्ने गर्छु। त्यस्तो धेरै त थाहा छैन, हल्का हल्का बेसिक बेसिक। अब यसमा चाहिँ सिक्न एकदम खोजिरहेको हुनाले।
ए तपाईँ कर्मकाण्ड चाहिँ गर्नुहुन्छ?
हजुर।
ए ल हुन्छ, धन्यवाद। अरू अरू कोही हुनुहुन्छ नयाँ? हुन त हुनुहुन्छ, यहाँ मैले नाम अब धेरै भएपछि कन्फ्युज हुन थालेँ है। विमलजी अनम्युट।
गुरु नमस्ते।
हजुर नमस्ते।
अघि अघि अनम्युट भएन मेरो। म चाहिँ विमल भूषाल गुरु,
ए हजुर।
अहिले रूपन्देही तिलोत्तमामा छु। म चाहिँ बाई प्रोफेसन एउटा ब्याङ्कको म्यानेजर हो, ब्रान्च म्यानेजर।
ए अँ
अनि जागिरको सिलसिलामा कतिपय चिजहरू चाहिँ यो ज्योतिष सम्बन्धी जान्ने हो भने धेरै नै सहयोग हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले पछिल्लो समयमा चाहिँ आफूले चाहिँ थाहा पाएर चाहिँ म आफै रुचि लगाएर चाहिँ जोइन गरेको गुरु।
जा ए ल हुन्छ, ल धन्यवाद। अघिल्लो क्लासमा चाहिँ एकजना डक्टर हुनुहुन्थ्यो है, तपाईँ अहिले म्यानेजर आइपुग्नु भयो। ल ठिक छ। अब अरू किरण सुवेदीजी उहाँ हुनुहुन्छ? किरणजी पनि मलाई नयाँ लाग्यो, नाम सुने जस्तो लागेन। किरणजी?
हजुर नारायण, हजुर नारायण।
हजुर नारायण, परिचय दिनु न। नयाँ है तपाईँ?
हजुर हजुर, म नयाँ, मेरो नाम किरण सुवेदी।
हजुर
घर नुवाकोट।
हजुर।
मैले पढेको चाहिँ महेश संस्कृत गुरुकुल देवघाट धाम।
ए के के विषयमा कतिसम्म पढ्नुभयो?
मैले व्याकरणमा शास्त्री।
ए अनि ज्योतिषप्रति भएन, त्यहाँ पढाइ भएन?
ज्योतिष हामीभन्दा पछाडिकोमा चाहिँ पढाइ भयो, हाम्रो पालामा चाहिँ थिएन र हामी छुट्यौँ।
ए ल हुन्छ। अनि कहाँ बस्नुहुन्छ? यतै कहाँ अरे नुवाकोट भन्नुभयो है?
हजुर, अहिले चाहिँ म नेपाल आर्मीको जागिर हो, म अहिले चाहिँ जुम्ला।
ए जुम्लामा हुनुहुन्छ है?
हजुर हजुर।
ल भनेपछि आर्मीकै तपाईँ पण्डित कोटाबाट
हजुर हजुर।
ए ल ठिक छ। भनेपछि त्यहाँ कर्मकाण्डहरू गराउनुहुन्छ?
हजुर हजुर।
ए ल हुन्छ, हस् ल धन्यवाद। अरू अब कोही हुनुहुन्छ नयाँ? मैले सकेसम्म त नाम हेरेरै म बोलाइरहेको छु है, कोही हुनुहुन्छ अरू?
पाइन्छ होला नि।
ल हुन्छ, म्युट गर्नु ल किरणजी, डिस्टर्ब हुन्छ, म आफै गरिदिन्छु।
सर अनि हाम्रो क्लास भोलि हुँदैन अनि पर्सि हुन्छ नि, आइतबार हुन्छ।
शनिबार बिदा हुन्छ, अनि अब एक दिन रेस्ट पनि चाहियो तपाईँहरूलाई भनेर।
हजुर। अनि आइतबारबाट चाहिँ अर्को एकजना पनि हुनुहुन्छ होइन जोइन हुनुहुने?
ए हुन्छ, जोइन गर्न लाउनु त्यो उहाँहरूलाई नै, जो एनओएस एकाडेमीलाई नै मेसेज गरेर त्यहाँ पेमेन्ट गरेर अनि उहाँहरूले ग्रुपमा हालिदिनुहुन्छ, अनि त्यसपछि गर्दा हुन्छ।
हजुर। अनि सर यसको लागि क्लास लिनको लागि के पात्रोहरू पनि ल्याउनु पर्छ कि चाहिने सामान?
ए ए तपाईँहरू नयाँ हुनुभयो है, ल जो जो नयाँ हुनुहुन्छ है, मैले ग्रुपमै मेसेज।
म त बिल्कुलै जिरोबाट हो, मलाई चाहिँ केही पनि थाहा छैन म।
ए ल तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि पात्रो ल्याउनु पर्यो, एउटा पेन हुनु पर्यो, अनि एउटा कपी हुनु पर्यो है। यहाँ धेरै कुरा ज्योतिषमा कस्तो हुन्छ भन्दा अब यो बेसिक भयो, थोरै कुरा चाहिँ नोट पाउनुहुन्छ, धेरै कुरा चाहिँ त्यसको व्याख्या हुन्छ र त्यो व्याख्या चाहिँ प्रसङ्गवश आउँछ है।
हजुर।
जस्तै अब तपाईँले मलाई अब याद त धेरै कुराहरू हुन्छ, तर कुन भन्ने कुन नभन्ने भन्ने चाहिँ तपाईँहरूको प्रश्न अनुसार चाहिँ, त्यही भएर तपाईँहरू जति इन्टरेक्टिभ हुनुभयो त्यति तपाईँहरूलाई फाइदा है। ज्योतिषमा चाहिँ आनन्दले सुनेर बस्ने भन्दा चाहिँ जति इन्टरेक्टिभ हो त्यति फाइदा हुन्छ, किनकि त्यो प्रसङ्ग वाइज कुराहरू हुन्छ। अनि त्यो हुन्छ नि त्यो पत्र पत्र हुँदै त्यो केराको बुङ्गो केलाए जसरी क्या, त्यो ठ्याक्क पत्र त्यसको भित्र त्यो, त्यसको भित्र त्यो, त्यो लेयरहरू हुन्छ। त्यो लेयरहरू चाहिँ तपाईँहरूले जति तास्न सक्नुभयो तपाईँहरूलाई त्यति फाइदा हो। अब यहाँ मैले नोट त बनाएको हुन्छु, त्यो नोट अनुसार त्यो नोटसँगै रिलेटेड कुराहरू पढाइ हुन्छ। अब त्यसमा तपाईँहरूले क्वेसनहरू सोध्न सक्नुहुन्छ है, त्यसमा लिमिट छैन है, क्वेसनको लिमिट छैन। एकदमै एडभान्स तपाईँहरूलाई बुझाउँदा पनि नबुझ्नु हो भने चाहिँ म अब त्यही अनुसार उत्तर दिन्छु, होइन भने जतिखेर जे सोद्धा पनि त्यसमा केही फरक पर्दैन है।
हुन्छ हुन्छ सर, त्यही त जिरोबाटै छ अनि त्यही भएर मलाई चाहिँ 2 महिनामा पुग जानिन्छ जानिँदैन, त्यहाँसम्म मिट हुन सक्छ सक्दैन भन्ने जस्तो खालको डाउट आफैलाई।
यहाँ धेरै साथीहरू होइन, लेभल छुटो है तपाईँको त्यहाँ छ, डिस्कसन भइरहेछ। अनि
सकिन्छ, म पनि जिरोकोबाटै चाहिँ
सबैजना हो, के भन्नु
सबैजना हो। अनि सर स्पेसली यहाँ यसमा चाहिँ अब हामीले 2 महिनाभित्र चाहिँ कुन कुन चाहिँ स्पेसली हामीले कुन कुनलाई टार्गेट गर्ने हो, कस्तो कस्तो त्यो पनि?
यो सिलेबस आइसकेको छ ग्रुपमा है, त्यहाँनिर हेर्नु होला। त्यहाँ तपाईँहरू पछिल्लो त्यहाँ पाउनु भएको छ, मैले दिउँसो हालिदिएको थिएँ, सिलेबस छ त्यहाँ।
गुरु के अरे होइन, हामीले यसमा गणित गर्छौँ नि, त्यो गणित मिल्यो कि मिलेन भनेर चाहिँ हेर्नलाई केही त्यो छैन?
कस्तो के के निकाल्ने गर्ने?
इष्टकालहरू निकाल तिनीहरू मिल्यो कि भनेर थाहा पाउनलाई।
ए त्यो त अब त्यो हामी नबिगार्ने गरी पढ्छौँ है। अब त्यसलाई त के भन्नु, हामी नबिग्रिने गरी निकाल्छौँ। इष्टकाल निस्किन्छ, म तपाईँहरूलाई सिकाउँला। त्यो चेक गर्ने मेकानिजम हुन्छ, त्यो घन्टा हो, ठ्याक्क निस्किन्छ, म तपाईँहरूलाई सिकाउँछु, मलाई सम्झाउनु। त्यो चाहिँ लास्टमा पढ्छौँ न हामी। यो 2 महिनाभन्दा पनि 45 दिने क्लास हो होइन। अनि त्यसमा चाहिँ हामीले धेरै कुरा पढ्छौँ। यो सिलेबस साथीहरू नयाँ हुनुभयो, तपाईँहरू हुन त ग्रुपमा हुनुहुन्थ्यो, तपाईँहरू आउनु भएन, जोइन हुनु भएन, सायद त्यो भएन।
अनि सर, अनि प्रभुजी यो 45 दिनभित्रमा हामीले चाहिँ बेसिक चाहिँ लगभग के
त्यो फेरि तपाईँहरूको कतिसम्मको लेभलमा पुग्नुहुन्छ भन्दा, जस्तै तपाईँहरूलाई पात्रो हेरेर आज कुन तिथि, कुन बार, कुन नक्षत्र, कुन योग, कुन करण, सबै पञ्चाङ्ग कम्प्लिट होइन। त्यसपछि राशि कम्प्लिट है, त्यसपछि ग्रह कम्प्लिट, त्यसपछि कुण्डलीको भावहरू हेरेर सामान्य चिना हेर्नेदेखि लिएर त्यसपछि दशा, अन्तर्दशा, फलहरू, शनि साढे सातीहरू, त्यसमा कन्टिन्यू भएर न्वारानको नाम जुराउने, अनि त्यसपछि साइतहरू निकाल्ने, रुद्री जुरो जुरेन, अग्नि जुरो जुरेन, त्यहाँसम्म हाम्रो हुन्छ।
हजुर।
र प्लस अनि त्यसपछि अनि चाहिँ यति भइसकेपछि अनि तपाईँहरूले अरू ज्योतिषीहरूले बोलेको अनि युट्युबको भिडियोहरूमा के भनेको, किन यस्तो भनेको भन्ने अनि लोजिक बुझ्नुहुन्छ क्या तपाईँहरूले आफै फर्दर।
ए
अनि बल्ल बुक पढ्दा बुझिन्छ, नभए बुझिँदैन। हामी चाहिँ त्यो लेभलसम्म बेसिकमा चाहिँ कम्प्लिट प्लस तपाईँहरूले मिहिनेत गर्नुभयो भने आफूले फलादेश गर्न सक्नेसम्म हुनुहुन्छ।
हजुर। अनि यसको लागि पुस्तकहरू कुनै केही चाहिन्छ?
मै हो अहिलेलाई 45 दिनसम्म पुस्तकमै हो, पुस्तक सकिने बेलामा अनि फर्दर यो पढ्ने भनेर भन्छु है। नोट पाउनुहुन्छ, दिनदिनैको नोट हुन्छ, रेकर्डिङहरू क्लास छुट्यो भने त्यसको रेकर्डिङ पाउनुहुन्छ।
ए
चिना बनाउन चाहिँ सिकिँदैन है, चिना बनाउन सिकिँदैन, त्यसको पनि कारण छ, म तपाईँहरूलाई पछि भन्छु। हामी न्वारन जुराउन प्लस चिना कसरी हेर्नेसम्म सिकिन्छ र त्यो चिना बनेको चिना ठिक छ गल्ती छ भनेर टेक्निकहरू म सिकाउँछु। चिनै बनाउन चाहिँ किन सिकिँदैन भन्दाखेरि यो तपाईँहरूको 45 दिनको जुन नलेज छ त्यो नलेजले चाहिँ तपाईँहरूको धेरै कुरा समेट्न सक्दैन है। त्यही भएर ज्योतिषमा चाहिँ सानो सानो कुराले, मैले अस्ति पनि भनेको थिएँ, पुष्करजीलाई पनि थाहा छ, चेन अफ रियाक्सन हुन्छ। त्यो चेन अफ रियाक्सनले बटरफ्लाई इफेक्टलाई हामीले बुझ्न सकेनौँ भने त्यो गरेको फलादेश मिल्दैन होइन। त्यही भएर चाहिँ अब तपाईँहरूले चिना बनाउने भइसक्नु भएपछि तपाईँहरूले भनिहाल्नुहुन्छ मलाई चिना बनाउन आउँछ, मान्छेहरू आइहाल्छन् है। र त्यो त्यतिखेर चाहिँ त्यतिसम्म चाहिँ तपाईँहरू पुग्नुहुन्न क्या। त्यही भएर बरु मेरो तर्फबाट चाहिँ चिना बनाउन म सिकाउँदिनँ, तर बनेको चिना छैन, हाम्रो पात्रोले चिना ठिक छ छैन, अहिले त केही गाह्रो छैन नि त, चिना त सफ्टवेयरहरू हामीसँग छ, त्यो बनेको चिना ठिक छ कि छैन भनेर म तपाईँहरूलाई चेक गर्न चाहिँ सिकाउँछु है।
ए गुरु, म त त्यो एक पाने नेपाली कागजमा चिना पनि बनाउन सिकेला कि भन्ने आश छ है गुरु।
त्यो त छैन, त्यो त त्यो ठग्ने कुरै भयो, सिकाउँदिनँ त।
अनि चिना हेरेर फलादेश गर्न सकिन्छ कि सकिँदैन?
फलादेश गर्न तपाईँहरूको मिहिनेतमा भर सकिन्छ, कुनै हदसम्म सकिन्छ।
भनेपछि त यो क्लास त जम्मा 45 दिन, अघिल्लो क्लास त 90 दिनको थियो, त्यसमा धेरै कुरा समेटिएको थियो, यो चाहिँ अलि सानो रहेछ क्लास।
कहाँ कुन क्लास भयो? हामीले नै गराएको, अर्कै अरू नै होला।
त्यो फरक थियो नि त होला। एउटा अर्कोमा 3 महिनाको देखिराखेको थिएँ मैले।
45, होइन तपाईँ झुक्किनु, 45 दिन हो त्यो होइन, त्यो दिनगन्तीले 90 पुग्यो होला, तर यो पढाएको हिसाबले जस्तै अब ठ्याक्क यति गतेदेखि यति गतेसम्मले महिना पुग्यो होला, बिचमा छुटो होला, 10-15 दिन पढाइ भएन होला, त्यो भयो होला। त्यो 3 महिने चाहिँ होइन, त्यो किन ढाँट्नु तपाईँहरूलाई, त्यो 45 दिने नै हो।
हजुर, यो चाहिँ 45 दिन रहेछ। मैले 15 दिन अगाडि चाहिँ अर्को क्लास पनि त्यसमा 2-3 दिन डेमो लिएको थिएँ, त्यसमा चाहिँ 90 दिनको क्लास थियो, त्यसमा चाहिँ चिना बनाउनदेखि लिएर सबै कुराहरू सिकिने खालको क्लास थियो। त्यति बेला चाहिँ मेरो इक्जाम भएको हुनाले मैले भ्याइनँ, अनि नयाँ क्लास स्टार्ट भन्नु है भनेर भनेको थिएँ।
ए 90 दिन त, 90 दिन त होइन है, त्यो त होइन, 90 दिन त पढाउने गरेकै छैन, त्यो अब के भयो है त्यहाँनिर, तर 90 दिन चाहिँ छ जस्तो मलाई लाग्दैन है।
हजुर,
यो चाहिँ 45 दिनेवाला क्लास हो, त्यसको सायद
अब गुरुलाई नै नआउनेपछि हामीले किन विश्वास गरौँ न है, जति छ त्यति ल्याउँ, पछि अब कति चाहिन्छ त्यति फेरि ल्याउँला।
हुन्छ। ल सुभाषजी हात उठाउनु भएको छ, रोकेर होला। ल ठिक छ, हुन्छ। ल अब आज हामी विषयवस्तुमा सुरु गर्छौँ।
अनि गुरु सुन्नु, अहिले हामीले 45 भएपछि त्यसको अर्को क्लास नेक्स्ट क्लास लिन सकिन्छ फेरि चिना बनाउनेवाला क्लास लिन?
आज चाहिँ सकिन्छ, त्यो तपाईँले लिँदाखेरि हुन्छ।
त्यो हजुरले प्रोभाइड गर्नुहुन्छ फेरि पछि?
होइन, मैले त यो बेसिकमा त चिना बनाएर त त्यो अनि कम्प्लिट गरेकै हो, त्यो त रिक्समा छोडे जस्तो हुन्छ। त्यो त अब फलादेश मिल्ला नमिल्ला त्यो तपाईँहरूको त्यसो है, जस्तो पनि मान्छे आउन सक्छन्, त्यो फलादेश त्यति यति 45 दिनकैले चाहिँ त्यो पुग्दैन तपाईँहरू यसरी।
नै अहिले हामीले जुन यो 45 दिनको क्लास लिइसकेपछि अब नेक्स्ट क्लास अब हामीले जुन अब फलादेशदेखि लिएर त्यो चिना बनाउने क्लास, त्यसपछिको क्लास हजुरले प्रोभाइड गराउनुहुन्छ, लिन सकिन्छ भन्न?
मैले चाहिँ गराउँदिनँ क्या, उहाँ निरज अर्को सरले नै गराउनुहुन्छ त्यो चाहिँ।
ए ए ए हस्
उहाँले गर्नुहुन्छ, न त तपाईँहरूले यहाँ हाम्रो साथीहरूलाई भनेर त्यो मलाई त्यो क्लासमा हालिदिनु, नयाँ क्लासमा भन्नुभयो भने त्यता जाँदा पनि हुन्छ है।
हस्।
ल ल हुन्छ, अब हामी सुरु गर्छौँ।
हुन्छ कुरा अब हाम्रो 21 मिनट भयो होइन।
हुन्छ, होइन इन्ट्रोडक्सनै हो, त्यसमा केही छैन। 21 मिनट भएर नयाँ साथीहरू कन्फ्युजन त क्लियर हुनु पऱ्यो नि त, के सोध्छु के भनेर आउनु भएको छ त्यो अनुसार भएन होइन है। ल ठिक छ, अब म तपाईँहरूलाई आज चाहिँ यसो के गरौँ, आज हामी भिडियो हेरौँ है बरु, तर भिडियो हेर्नलाई फेरि विषयवस्तुमा छिरेकै हुँदैन। ल अलिअलि हामी सिलेबस फेरि पढाइ भइसकेको, भिडियो आइहाल्छ, उहाँहरूले हेरिहाल्नुहुन्छ। म चाहिँ यो सिलेबस अघि कसले भन्दै हुनुहुन्थ्यो, सिलेबस हेर्नु ल, यहाँ देखिरह होला है, देखिरहेको छ है स्क्रिन।
देखिएको छ।
हजुर।
ल सिलेबस चाहिँ म यसो 5 मिनटमा तपाईँहरूलाई छिटो छिटो भनिदिन्छु। जस्तै त्यसमा हामीले पढ्ने भनेको है तिथि, बार, नक्षत्र, योग, करणहरू कसरी बन्दछन्, तिथि भनेको के हो ठ्याक्कै होइन, त्यसपछि अनि योग, करण, बार, नक्षत्रहरू यी जति पनि हामीले सुनिरहेको कुराहरू छ त्यो सबै हामी पढ्छौँ, कसरी बन्छन् है, किन आइतबारलाई आइतबार भन्ने अथवा किन आइतबारपछि सोमबारै आयो अथवा सोमबारपछि बुधबार किन आएन, मङ्गलबार किन आयो, यस्तो कुराहरू पढ्छौँ। किन वैशाखलाई वैशाखै भन्ने हो, किन वैशाखपछि जेठै आयो है, यो सबै हामी रिजनसहित पढ्छौँ, लोजिकसहित पढ्छौँ। त्यसपछि मलमास, क्षयमासहरूको कुराहरू अनि यो ग्रहका नामहरू अब यी पढिहाल्ने भयौँ। त्यसपछि हामी यहाँ भयात भवोक अब इष्टकाल मिलो कि मिलेन भन्नुहुन्थ्यो, हामी एकैचोटि नबिग्रिने गरी पढ्छौँ है इष्टकाल। त्यसपछि हामी नराम्रो नाम जुराउन सिक्छौँ। त्यसपछि हामी जान्छौँ तिथि क्षय। जस्तै तपाईँहरूले एकै दिन अब भनौँ न, अब पूर्णिमाको व्रत आज छ तर पूर्णिमा चाहिँ भोलि छ, हो यस्तो कसरी भयो, यसको लोजिक के हो है, तिथि क्षय कसरी हुन्छ, तिथि वृद्धि कसरी हुन्छ, किन कहिलेकाहीँ अष्टमी पछि डाइरेक्ट दशमी आउँछ अथवा किन आज अष्टमी भएर भोलि पनि अष्टमी हुन्छ, त्यो लोजिकहरू हामी बुझ्छौँ। त्यसपछि अब अरू अरू यो भद्राहरू हुन्छ, यो तपाईँहरूलाई अहिले नौलो कुराहरू भयो। उहाँ अघिको आर्मीको उहाँ हुनुहुन्थ्यो, उहाँलाई त भद्राहरू थाहा छ होला, अरू नयाँ साथीहरूलाई चाहिँ यो नयाँ विषय हुन्छ। त्यसपछि हामी राशिको स्वरूपहरू है, त्यसपछि यसबाट चाहिँ हामीले बिहे कतादेखि हुन्छ, कस्तो मान्छेसँग हुन्छ, बाहुन छेत्री है, त्यस्तो कुराहरू भयो, त्यो लोजिकसहित हामी बुझ्छौँ। अनि अरू अरू कुरा पुरुषसँग बिजनेस फ्याप्छ कि महिलासँग फाप्छ है। अनि त्यसपछि कुण्डलीहरू बम नवांश उच्च ग्रह नीच छ, तपाईँको त मङ्गल नीच रहेछ, शुक्र नीच रहेछ, अनि भ्रामरी है, त्यस्तो कुराहरू हामी के हो त त्यसको टर्मिनोलोजिजहरू बुझ्छौँ। अनि त्यसपछि ग्रहहरू यो म्युट गरौँ ल, को को हुनुहुन्छ यहाँ डिस्टर्ब हुन्छ, न त फेरि म सबैजनालाई म्युट गरिदिन्छु, बिचमा बोल्न नपाइए, त्यही भएर को को डरिरहेको आएको रहेछ एउटा आवाज, अर्को पनि कसकोबाट आइरहेछ हेर्नु होला आफैले, आइरहेछ है। विष्णुजीको हो, विष्णुजी तपाईँकोबाट पनि मलाई आवाज होइन,
होइन होइन, मेरोबाट होइन, म एक्लै बसेको छु।
विनोदजीकोबाट रहेछ, मैले उहाँलाई म्युट गरेँ। अनि विष्णुजी एक्लै भन्नुभयो, ल ठिक छ, ल हुन्छ है। त्यसपछि हामी जान्छौँ है, ग्रहहरू वक्री भयो, मार्गी भयो, के र कस्तो फल दिन्छ अथवा ग्रहहरूलाई कसरी बुझ्ने है, सूर्य ग्रह कस्तो हो, त्यसको चन्द्र के हो, अनि त्यसपछि बुध के हो। अनि यो तपाईँहरूले सुन्नुहुन्छ जस्तै अहिले शुक्र अस्त रहेको छ, त्यही भएर कलाकारहरू चाहिँ बित्ने, ठुल्ठुला नामी कलाकारहरू बित्ने छन् अथवा उहाँहरूलाई गाह्रो हुनेछ, अथवा राजा पक्षहरूलाई गाह्रो हुनेछ, पश्चिमा देशहरूलाई गाह्रो हुनेछ, पूर्वीय देशहरू राम्रो हुनेछन्, हो त्यस्तो कुराहरूको लोजिक हामी बुझ्छौँ यो ग्रहहरूमा। त्यसपछि ग्रहहरू बलाबल छ, अब यो बलाबलहरू टेक्निकल्ली भयो, त्यतिखेरै म तपाईँहरूलाई स्थान बल, षट बल है यो पढाइहाल्छु। त्यसपछि ग्रह मैत्री, को कसको मित्र शत्रु है, हामीले सुन्दै आएको सूर्यको शत्रु चाहिँ सूर्यको छोरा चाहिँ शनि भए तापनि शनि चाहिँ सूर्यको परम शत्रु हो भनेर हामीले सुनेको छौँ। त्यसपछि हामी दशा अन्तर्दशाको ज्ञानहरू हामी बुझ्छौँ होइन। त्यसपछि यो फलानुलाई यो के अरे उल्का चलेको रहेछ है, सङ्कटा रहेछ है, शनिको साढे साती रहेछ, मङ्गलले रहेछ, मङ्गला पिङ्गला धान्या भद्रिका भ्रामरी है, त्यो डरलाग्दो शब्दहरू छ नि सुन्दै हो, त्यस्तो लोजिकहरू हामी बुझ्छौँ होइन। अनि त्यसपछि अरू अरू त्रिभागी विंशोत्तरी योगिनी दशा यसको लोजिकहरू हामी बुझ्छौँ। त्यसपछि यो तपाईँहरू सबैजना जे सोचेर आउनु भएको छ, ज्योतिष सिक्छु भनेर आउनु भएको छ, तपाईँहरू यसको लागि आउनुभएको है। कुण्डलीको 12 भाव र योग चर्चा, तपाईँहरूले गर्ने फलादेश, यो सबै कुराहरू भनेको मेन यही हो। तर यसको फलादेश गर्नलाई चाहिँ हामीले चाहिँ यो सबै माथिका कुराहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ, नत्र भने यो हामीले फलादेश गर्न सक्दैनौँ है, फलादेश गर्न सकिँदैन। त्यही भएर चाहिँ यो तपाईँहरू सबैजना ज्योतिष सिक्छु, फलादेश गर्छु, कसरी के हुँदो रहेछ, ग्रहहरूले कसरी काम गर्दो रहेछ, अनि कहिले मेरो प्रमोसन हुने रहेछ, बिहे कहिले हुने रहेछ, अथवा म कहिले धनी हुने रहेछु, कति धन कमाउने रहेछु, जग्गा किन्ने, घर बनाउने यो कहिले रहेछ, यी सबै कुराहरू भनेको यो है कुण्डलीका 12 भाव। त्यही भएर यसलाई चाहिँ हाम्रो टाइम पनि म्याक्सिमम् हामीले 14 दिन 2 हप्ताको टाइम छुट्याएको छौँ। यो सबै कुराहरू, त्यसपछि माङ्गलिक योग, कालसर्प योगहरू यी भनेका के हुन् त, यसको लोजिक के छ, यो कुराहरू हामीले पढ्छौँ। त्यसपछि पात्र र मुहुर्तमा चाहिँ हामीले बेसिक बेसिक कुराहरू, त्यसमा विवाह जुराउने, व्रतबन्ध जुराउने है, अनि यो चूडाकर्महरू भयो, अन्नप्राशन, वधु प्रवेश, यात्रा कस्तो दिन गर्ने, कुन डिरेक्सनमा कुन तिथिमा चाहिँ कतातिर जान हुन्छ हुँदैन, त्यो कुराहरू भयो, घर बनाउने, घर सर्ने साइतहरू, वास्तु पनि अलिअलि हामीले हेर्छौँ। त्यसपछि गोचर है, यो गोचर ज्ञान चाहिँ एकदम इम्पोर्टेन्ट हो। जस्तै तपाईँहरूले अहिले जति पनि फलादेश सुन्नुहुन्छ नि, जस्तै अब हुनुहुन्छ यहाँ मिडियामा, के अरे सोसियल मिडियामा हुनुहुन्छ, जस्तै वैशाख अथवा यो जेठ असार लागेपछि यो राशिलाई नराम्रो छ, त्यसपछि यति दिनसम्म यो राशि होसियार, अथवा अरू के छ त मिथुनको हालखबर भन्दै आउँछ ग्रुपमा पोस्टहरू है। अब त्यस्तो ग्रुपहरूमा हुनुहुन्छ हुनुहुन्न, ती सबै कुराहरू फलादेश भनेको यो गोचर ज्ञानबाट हुन्छ, यो हामी पढ्छौँ। अनि यो शिववास भनेको रुद्री भयो, अग्नि जुरो जुरेन, यो कुराहरू हामी पढ्छौँ है। यति चाहिँ हाम्रो सिलेबस छ। यसमा के छ तपाईँहरूलाई ठिक छ यो सिलेबस? कसैलाई केही भन्नुपर्ने छ अरू?
मलाई चाहिँ यसको बारेमा केही नै थाहा नभएको भएर म अनभिज्ञ छु।
त्यही पनि यसो सुन्दाखेरि एउटा लेम्यानले सुन्दाखेरि धेरै सिके लाग्यो।
हजुर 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 हजुर, धेरै कुरा नै सिक्ने रहेछौँ जस्तो भएको छ।
ए ल ठिक हुन्छ। अनि त्यसपछि अब हामी टाइम 8:30 भयो होला, अब हामी नयाँ कुरा पढ्दैनौँ, हामी भिडियो हेर्छौँ ल। जस्तै हामीले सुन्दै आएको कुराहरू छ, जस्तै तिथि तिथि भन्छन् है, एकादशी भन्छन्, द्वादशी तिथि, यो ठ्याक्कै तिथि चाहिँ के रहेछ त, कसरी बन्दो रहेछ भन्ने कुराहरू अब तपाईँहरूले सोच्नु भएको छ छैन है, त्यो कुराहरू हामी पढ्छौँ। त्यसपछि अधिक मास, क्षय मास, मलमास हामीले सुनेको छौँ, मलमासको कन्सेप्टहरू भयो है, घडीपला भन्छन्, त्यो घडीपला के रहेछ त, कसरी बुझ्ने भन्ने कुराहरू भयो। ल ठिक छ, अब हामी एक दुईवटा भिडियोहरू हेर्छौँ। ल किनकि अलिकति म्युट गरौँ त, को साथीको हो त्यहाँ अघि फेरि अनम्युट गरौँ। विनोदजी हात उठाउनु भएको रहेछ,
हजुर।
भन्नुहोस् त।
ए यहाँ के अरे मलाई अनम्युट गर्नु म्युट गर्नुभयो रहेछ। मेरोबाट आवाज आएको थिएन।
होइन, आवाज सबैकोमा आइरहेको छ होला, सोध्नु त कोही साथीहरूलाई, भनिदिनु त आवाज आएको थियो कि थिएन?
आएको छ।
आएको छ अरे, हेर्नु त के भयो त्यो मिलाउनु है त।
ए हजुर।
ल
हुन्छ, जति जति पनि अहिले जति पनि हजुरले यहाँ डेमो देखाउनु भयो त्यो चाहिँ जे होस् मलाई एकदम राम्रो लाग्यो। जति पनि हामीले जान्नुपर्ने कुराहरू चाहिँ धेरै नै हामीले सिक्ने रहेछौँ जस्तो लागेको छ मलाई। ठिकै छ, राम्रै छ।
ल हुन्छ, त्यसपछि हामी भिडियो पनि नहेरौँ आज, हामी बेसिक कुरा नै पढौँ है।
हजुर, हुन्छ हुन्छ हुन्छ।
भिडियो चाहिँ अब सुरु भइसकेपछि छ। ल अब तपाईँहरूलाई एकदम बेसिक कुराहरू मैले है एकदम बेसिकबाट सिकाउँछु। यसै तपाईँहरूले दिशा त धेरै सुन्नु भएको छ है, पूर्व पश्चिम उत्तर दक्षिण, त्यो त सबैलाई थाहा छ। तर यो जब ईशान वायव्य आग्नेय नैऋत्य भनेपछि झुकिनुहुन्छ है, यसको लागि हो यो स्लाइड। नैऋत्य कुन भन्छन्, ईशान कुन भन्छन् है, यो चाहिँ हामीलाई है।
हजुर हजुर।
त्यसको लागि उत्तर है, उत्तर भइहाल्यो, दक्षिण हामीलाई थाहा छँदैछ, पूर्व थाहा छँदैछ र पश्चिम थाहा छँदैछ। अब ईशान भनेको पनि धेरैजनालाई थाहा हुन्छ, हामीले पूजा गर्दाखेरि चाहिँ ईशान कोणमा राख्नुपर्छ भनेर भन्छौँ।
त्यही भएर यो ईशान चाहिँ धेरैजनालाई थाहा छ। यो ईशान भनेको चाहिँ तपाईँको यो पूर्व उत्तर, यसलाई नर्थ इस्ट भन्ने है, इङ्ग्लिसमा नर्थ इस्ट भनिन्छ, नेपालीमा चाहिँ पूर्व उत्तर भनेर भनिन्छ। त्यसपछि आग्नेय, यो आग्नेय पनि तपाईँहरूले सुन्नुभएको होला। यो आग्नेय कोणमा चाहिँ किचन राख्नुपर्छ भन्ने वास्तुशास्त्र अनुसार चाहिँ यसको लोजिक छ है। यसको लोजिक चाहिँ किन यहाँनिर किचन भनेर जब हामीले ग्रह म्युट गरौँ ल साथीहरू, कि त मलाई भन्नु, म सबैजनालाई एकैचोटि अनम्युट गरिदिन्छु मैले गर्नुपर्ने हो भने। ल म सबैजनालाई अनम्युट गरिदिन्छु है, मैले भनेको साथीहरूले अलिकति उ गर्नुभयो। ल म्युट भइहाल्नुभयो साथीहरू। ल ठिक छ, अब केही सोध्न मन लाग्यो भने यो लास्टमा क्वेसनहरू टिपेर राख्नु होला, अनि अथवा यहाँ विनोदजीले जसरी नै हात उठाए पनि हुन्छ, म त्यसलाई हेरेर बिच बिचमा म गर्छु है त। ल त्यसपछि हामी जान्छौँ। ल यो पूर्व र दक्षिण भनेको हाम्रो कुन भयो भन्दाखेरि आग्नेय कोण भयो। यहाँ अग्नि लेखेको रहेछ, सायद यो हिन्दी त्यस्तोबाट भयो होला, आग्नेय भन्छ है यसलाई चाहिँ, आग्नेय कोण भन्छ। यो नोट तपाईँहरूले पाउनुहुन्छ है। जस्तै गुरु मैले त बुझिनँ भन्दाखेरि यो ठ्याक्कै यो चाहिँ स्लाइड फर्ममा छ, यो चाहिँ पछि यो वर्ड फाइल फर्ममा पिडिएफ भएर आउँछ, ठ्याक्क प्रिन्ट गर्दाखेरि चाहिँ बुक जस्तै देखिने, मैले त्यो A4 पेपरमा मिलाएर तपाईँहरूलाई पठाइदिन्छु। त्यो भयो। अनि त्यसपछि एउटा यो दक्षिण र पश्चिमको बिचमा एउटा नैऋत्य कोण भनेर छ है, यसलाई चाहिँ साउथ वेस्ट भन्यो है इङ्ग्लिसमा, यसमा चाहिँ नैऋत्य कोण भन्यो। र त्यसपछि हाम्रो एउटा वायव्य कोण छ, यो चाहिँ हाम्रो उत्तर पश्चिम अथवा नर्थ वेस्ट भनेर यसलाई भन्यो है। यसरी हाम्रो चाहिँ चारवटा दिशा, चारवटा मेन दिशा भयो, प्राइमेरी दिशाहरू भयो। त्यसमा पनि अरू चाहिँ हाम्रो यो यसलाई चाहिँ अब बिचका, त्यसको पनि बिचको दिशा आठवटा हामीले सुन्दै आएको 10 दिक्पाल भनेर अथवा 10 दिशा दिक्पाल भनेर चाहिँ यसमा 8वटा दिशा भयो र दुईवटा चाहिँ तपाईँको एउटा चाहिँ माथि र एउटा तल गरेर चाहिँ यो हाम्रो 10वटा दिशाहरू, 10 दिक्पाल भनेको चाहिँ चारवटा मेन प्राइमेरी दिशा, अनि त्यसको 45 डिग्रीमा यसरी यो पुरै 90 डिग्री भयो, यसको 45 45मा चाहिँ ईशान है, अनि आग्नेय, नैऋत्य र वायव्य आयो। अनि त्यसपछि चाहिँ हाम्रो अनि अझै 10 दिक्पालमा चाहिँ माथि र तल गरेर है, उँधो र उँभो गरेर हाम्रो 10वटा दिशाहरू यसरी भयो। र त्यसपछि हाम्रो यो समयको मानहरू भयो। अब यो समयको मानहरू चाहिँ तपाईँहरूले पढ्दाखेरि मेन भनेको यसमा चाहिने भनेको चाहिँ घडी र पला भयो है। अब अरू हामीले खासै सुनेको छैनौँ, त्यही पनि तपाईँहरूलाई जानकारी होस् भनेर चाहिँ यो मैले यहाँ राखिदिएको छु। र हामीलाई मेन चाहिने भनेको चाहिँ यहाँनिर चाहिँ यो घडी र पला है यहाँनिर छ जस्तै हो, यो हो हामीलाई चाहिने भनेको है। र यहाँ पला भनेको पनि 24 सेकेन्ड हो, यो हामीले बुझ्नु पर्यो। जस्तै के हुन्छ भन्दा म यहाँ तपाईँहरूलाई यहाँ लेखेर सुनाउँछु। जस्तै ठ्याक्कै यो हाम्रो जुन घडी छ नि, ठ्याक्कै त्यही कन्सेप्ट है। जस्तै घडी भनौँ, एक घडीमा चाहिँ तपाईँको कति हुन्छ, 60 पला हुन्छ। जस्तै एक मिनटमा 60 सेकेन्ड भए जस्तै एक घडीमा 60 पला हुन्छ। र यो मिनट र घडीको चाहिँ के रिलेसन हुन्छ भन्दाखेरि एक घडीको चाहिँ अब 24 मिनट हुने भयो है, 24 मिनट हुने भयो। र त्यसपछि अब दुई घडी भनेको 48 भयो। र अब यहाँ ठ्याक्क अढाई भयो भने चाहिँ 2.5 भयो भने कति हुने भयो, यो 24को आधी जोड्दाखेरि यहाँ 60 हुने भयो। र हिजो एकजना को साथीले भन्नुभएको थियो, अब के हुने भयो यहाँबाट हेर्नु त, अढाई घडी भनेको कति हुने भयो, 1 घन्टा हुने रहेछ। र त्यहाँ हाम्रो हिजो एकजना साथीले भन्नुभएको थियो जस्तै 5 घडी भनेको 2 घन्टा हुन्छ है भनेर भन्नुभएको थियो है, 2 घन्टा। यो चाहिँ हाम्रो बेसिक कन्भर्जन भयो है। जस्तै अब हामीले हिजो नआउनु भएको साथीहरूलाई त थाहा भएन, त्यसमा चाहिँ के छ भन्दाखेरि जस्तै हिजो हामीले यति यो तिथि चाहिँ यति घडी पल्लासम्म रहन्छ भनेर एउटा टर्म थियो है। अब त्यो चाहिँ कसरी निकालेको रहेछ त भन्दाखेरि ठ्याक्क हेर्नु त एक घडी बराबर चाहिँ 24 मिनट हुने रहेछ र त्यो 24 मिनटको यो फर्मुलाबाट चाहिँ त्यो घडी पल्ला हुँदाखेरि चाहिँ त्यो तिथि चाहिँ यति बजेसम्म हुन्छ भनेर हामीले निकाल्ने रहेछौँ। यो हामीले पछि पढ्छौँ है। जस्तै कसरी चाहिँ यो तिथि यति घडी पलासम्म छ भने त्यो चाहिँ हामीले कति मिनेट कति बजेसम्म हुन्छ भनेर कसरी निकाल्ने भन्दाखेरि हामी पछि पढ्छौँ। पहिला यो तिथि पढिसकेपछि पढ्छौँ। अहिलेलाई चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा एक घडी भनेको 24 मिनेट। म अलिकति फास्ट गएँ जस्तो लाग्यो है, पर्खिनु ल, म तपाईँहरूलाई अनम्युट गर्नु पऱ्यो यहाँ। अलिक फास्ट भयो हो भन्नु त मैले अनम्युट गरेँ।
होइन, यति कुरा त बुझिरहेको छु, तर यसलाई अब पात्रोमा चाहिँ कसरी पढ्ने भन्ने चाहिँ कन्फ्युज भयो।
अनि गुरु अर्को कुरा, यो चाहिँ अलि व्हाइट बोर्डमा गर्न मिल्दैन? रेडले लेख्नुभयो कि अलिक कस्तो कस्तो देखियो।
ए क्लियर भएन हो?
हजुर हजुर।
त्यो नोट तपाईँहरूलाई सजिलो हुन्छ भनेर मैले त्यसरी बनाएको हो। व्हाइट बोर्डमै लेखेर फेरि यता सेयर गर्न अलिक अप्ठ्यारो हुन्छ भनेर हो, नत्र म अरू कुनै लेखिनेले व्हाइटले नै लेखौँ त, व्हाइट क्लियर
अँ अँ, व्हाइटले नै लेख्नु न, व्हाइटले लेख्दा राम्रो हुन्छ कि जस्तो लाग्यो। हजुर सर।
कठिन ल, व्हाइटले कति हेर्नु त क्लियर छ अहिले?
क्लियर छ सर, क्लियर छ हजुर।
ल म व्हाइटले लेख्छु है त। ल यहाँसम्म बुझ्नुभयो है घडी पला चाहिँ यो एकदम। अरू त अब यहाँ तपाईँहरूले यहाँ छ है, यहाँ रमाइलो कुराहरू छ, जस्तै यहाँ निमित
अनि प्रभुजी यो घडी पलाको हाम्रो यो हामीले यहाँ नोट बनाउन यसो मिल्छ कि कस्तो होला?
नोट बनाउन भन्नाले
यो उपलब्ध हुन्छ नि होइन?
यो सबै पाउनुहुन्छ, यहाँ स्क्रिनमा जे जे देख्यो सबै पाउनुहुन्छ, यसमा त केही सङ्केत सबै पाइन्छ।
ए हो, ल ठिकै छ त्यसो भए।
हाम्रो सुविधा सम्पन्न छ है, केही हात दिनु पर्दैन, बुझ्न चाहिँ बुझिदिनु पर्यो, नआएको सोध्नु पर्यो।
हजुर हजुर।
र त्यो मलाई चाहिँ खासमा म्युट गरेर पढाउन मन लाग्दैन है, किनकि इन्टरेक्टिभ चाहिन्छ मलाई चाहिँ क्लास होइन। त्यही तपाईँहरूले हल्ला गरेर हो मैले म्युट गरिदिएको, हल्ला नगर्नु होला है।
त्यही मैले सबभन्दा ठुलो त्यही हो।
म एकहोरो बोलेँ भने तपाईँहरूलाई नै घाटा हो, त्यही भएर आफैले बुझेर ठ्याक्क म्युट गर्ने र केही सोध्ने बेलामा चाहिँ अनम्युट गर्नुभयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ है त। ल त्यसपछि अब हामी अगाडि बढ्छौँ। अब यहाँनिर अरू अरू छ है, जस्तै अब हामीले अब को संस्कृत पढ्नु भएको छ छैन, संस्कृत पढ्नु भएको कोही हुनुहुन्छ? या हाम्रो साथी व्याकरण शास्त्री गर्नुभएको छ है, शास्त्रीजी हुनुहुन्छ।
शास्त्रै हुनुहुन्छ।
होमनाथजी एउटा श्लोक भनिदिनु त। ए होमनाथजीको सरी मैले उहाँलाई भन्न खोज्नु भएको, को हुनुहुन्थ्यो शास्त्रीजी? कता जानुभयो?
किरण किरण भन्ने हुनु।
किरणजी? यहाँ दीर्घ अक्षर आएको थियो, मैले चाहिँ उहाँबाटै साथीहरूबाटै सुनौँ भनेर। जस्तै ह्रस्व र दीर्घ अक्षर भन्ने हुन्छ है, जस्तै मैले यहाँ समयको मापन लेखेको छ नि, मैले यसलाई भन्नु पर्यो भने कसरी भन्नुपर्छ भन्दा समयको मापन भनेर भन्नु पर्यो होइन। यो चाहिँ यहाँनिर जस्तै तपाईँहरूले श्लोक उच्चारण गर्दाखेरि चाहिँ यो ह्रस्व दीर्घमा एकदम छन्दहरू हुन्छ नि, जस्तै श्लोक एउटा छ है, म तपाईँहरूलाई भनेर सुनाउँछु। जस्तै सानुस्वरस्य दीर्घस्य विसर्गी च गुरुर्भवेत् वर्ण संयोगपूर्वस्य तथा पादान्त गोपी वा भनेर यो चाहिँ कुन अक्षरलाई ह्रस्व भन्ने कुन अक्षरलाई दीर्घ भन्ने भनेर यो चाहिँ संस्कृतको यो फर्मुला जस्तो श्लोक हो होइन। त्यसमा चाहिँ यो दीर्घ अक्षरमा चाहिँ हामीले जस्तै अ भन्यौँ नि है, अ भन्दाखेरि अ, आ भन्दाखेरि आ भनेर त्यसरी अलिकति टाइम दिनुपर्छ। र त्यो हेर्नु त त्यही एउटा दीर्घ अक्षरलाई चाहिँ उच्चारण गर्न हामीले लिने समयलाई चाहिँ के भन्ने रहेछ हेर्नु त, एक विपला भन्ने रहेछ है।
दीर्घ अक्षरको उच्चारण।
र त्यो विपला भनेको कति ड्युरेसन लिनुपर्ने रहेछ, त्यो चाहिँ 2.5 सेकेन्ड भनेको कति हुन्छ, 0.4 सेकेन्ड हामीले है। अब एक सेकेन्ड ठ्याक्क मिली सेकेन्डमा तपाईँहरूले त्यही अनुसार गर्नु पर्यो र यो मेजर गर्न अलिक गाह्रो हुन्छ भनेर चाहिँ यहाँ छ। जस्तै 10वटाको लागि एक प्राण भन्ने है, त्यो चाहिँ हामीले स्पिडलाई चाहिँ कसरी छिटो चाँडो गर्ने भन्ने कुरा चाहिँ यहाँबाट भयो।
4 सेकेन्ड।
अब यो प्रसङ्ग वाइज आएको भएर हाम्रो ठ्याक्क ज्योतिषमा चाहिँ त्यति प्रयोग हुँदैन होइन। त्यसै गरी यहाँ अरू अरू टर्मिनोलोजिज भए, असु भनेको चाहिँ 10 विपला अथवा 4 सेकेन्डको टाइम भयो होइन। तपाईँले चाहिँ 4 सेकेन्डमा के गर्नुपर्ने रहेछ हेर्नु त, 10वटा दीर्घ अक्षर चाहिँ उच्चारण गरिसक्नुपर्ने रहेछ, नभए तपाईँले त्यो संस्कृतको श्लोक उच्चारण गर्नेको नमिल्ने रहेछ। त्यसपछि
गुरु यो एक प्राण इक्वल टु एक असु भन्नुको अर्थ असु र प्राण बराबर हो।
हो, यहाँ लेखे अनुसार चाहिँ त्यही भयो, एक प्राण बराबर एक असु। यहाँ पनि तल पनि छ नि, हेर्नु, 6 प्राण बराबर 6 असु भनेर छ नि त। त्यसपछि त्यही भनेकै 60 विपला र त्यही 60 विपला भनेकै एक पला र त्यही एक पला भनेको के रहेछ, 24 सेकेन्ड रहेछ। र यो हामीले पढिसक्यौँ है, घटीपला हामीले पढिसक्यौँ। त्यसपछि अर्को छ है, एक दिनको मान चाहियो। एक अहोरात्र भनेको के हो भन्दाखेरि एउटा तपाईँ 12-12 घन्टाको समय भयो, जुन हाम्रो यो 24 घन्टाको समय छ नि, हो त्यसलाई चाहिँ हामीले के भन्यौँ, एक अहोरात्र भन्यौँ। र त्यो एक अहोरात्र चाहिँ हाम्रो कति हुने रहेछ, 60 घडी हुने रहेछ है। हाम्रो एक दिनमा बराबर तपाईँहरूको 60 घडी, त्यसलाई नै के भनिँदो रहेछ, एक अहोरात्र है। अहोरात्र तपाईँहरूले त्यो पात्रोमा देख्नुहुन्छ नि, त्यो तिथि लेखेको, जस्तै कुनै हेर्नु त यसपालिको तिथि त्यहाँ छ भने कुनै न कुनै एउटा तिथि अहोरात्र भनेर हो।
जान्न बाबु।
भेटाउनु भयो भेटाउनु भएन भने ठिकै छ, तपाईँ हेर्नु होला। त्यो कुनै न कुनै पक्षमा कुनै न कुनै तिथि चाहिँ एउटा अहोरात्र भनेर आउँछ। त्यो अहोरात्र भनेको चाहिँ त्यो तिथि चाहिँ पुरै त्यो दिनभरि टोटल कम्प्लिटमा छ भनेर बुझिन्छ है। त्यसै गरी त्यो अघि मैले निकालिसकेँ 2.5 घडी भनेको 1 घन्टा, यो आइहाल्यो। त्यसपछि यो पनि आयो। त्यसपछि एउटा यो मुहुर्त भनेर हामीले बुझ्नुपर्छ है। मुहुर्त पनि हामीले सुनिरहेको कुरा हो। त्यो एउटा मुहुर्त भनेको चाहिँ कति हुने रहेछ हेर्नु त, 2 घडी हुने रहेछ है। 48 मिनटको समयलाई चाहिँ हामीले एउटा मुहुर्त भन्ने रहेछौँ। त्यसै गरी प्रहर आउँछ है।
यो मुहुर्तको ठेट नेपाली चाहिँ के हुन्छ?
तपाईँहरूले
यो मुहुर्तै भनेर बुझ्ने हो कि हामीले के रहेछ गुरु?
होइन, यो मुहुर्त भनेको टर्मिनोलोजिज भयो क्या, जस्तै त्यो समयको युनिट भयो, जस्तै 1 मिनट, 1 सेकेन्ड, 1 घन्टा भन्ने जस्तो के बुझ्नुहुन्छ, ठ्याक्कै त्यो चाहिँ डिफाइन गरेको भयो क्या, यो टर्मिनोलोजिज भयो। मापन एउटा युनिट रहेछ जसमा चाहिँ एउटा मुहुर्तमा 2 घडी हुने रहेछ, त्यसरी बुझ्नु भयो है। ल, त्यसपछि एउटा यो प्रहर भन्ने त, यो प्रहर चाहिँ तपाईँहरूले कहाँ सुन्नुभएको होला भन्दा यो जब शिवरात्रि हुन्छ नि, हो त्यो शिवरात्रि हुँदाखेरि चाहिँ तपाईँहरूले शिवरात्रिको पूजा चाहिँ रात्रिकालीन समयमा चारवटै प्रहर भनेर सुन्नु भएको छ नि, हो त्यो प्रहर भनेको यहाँ रहेछ।
4 प्रहरमा हुन्छ।
अब तपाईँ
6-6 घन्टाको एक प्रहर हुन्छ, 6 घन्टाको। हजुर।
हो यहाँ त हेर्नु त, यहाँ त त्यस्तो छैन त लेखेको, हेर्नु त के लेखेको रहेछ, 3 घन्टाको एक प्रहर हुन्छ।
3 घन्टा।
तपाईँले भन्नुभएको 6 घन्टामा त 4 प्रहरमै एक दिन भयो, 24 घन्टा भयो, त्यो मिलेन। एक प्रहरमा चाहिँ 3 घन्टा हुन्छ है, एक प्रहरमा 3 घन्टा हुन्छ र 4 प्रहरमा पूजा गरिसकेपछि त्यो ठ्याक्क रातिदेखि चाहिँ बिहानभरि त्यो रातभरि पूजा भयो भनेर बुझिन्छ है। एक प्रहर भनेको कति रहेछ, 3 घन्टा रहेछ। र अब 3 घन्टा भनेपछि 8 तिया 24 भनेपछि 8 प्रहर भनेकै एक अहोरात्र रहेछ, एक अहोरात्र भनेकै 24 घन्टा र यो 24 घन्टा भनेकै 60 घडी रहेछ भनेर हामीले बुझ्यौँ है। यहाँसम्म हामीले बुझ्छौँ। ल, त्यसपछि हामी जान्छौँ अगाडि। अब यो कलादिमान छ, यो कलादिमान चाहिँ हाम्रो यो राशिमा युज हुन्छ है। राशिमा त्यो ग्रहहरू चाहिँ कुन राशिमा कति डिग्रीमा छ भन्ने अर्थ लाग्छ है। तपाईँहरूले राशि भनेको बुझ्नु भएको छ?
हजुर हजुर।
जस्तै राशि राशि त भन्छन्, त्यो राशि चाहिँ के रहेछ त, कसरी आएछ, किन 12वटा नै राशि भए,
त्यो बुझेर 12 राशि हुन्छन् भन्ने मात्रै बुझेको छ।
अथवा त्यो राशि चाहिँ के भयो? ल ठिक छ, त्यसलाई हामी र यो कलादिमान चाहिँ के हुन्छ भन्दा जस्तै एउटा बेल्ट हुन्छ है।
त्यहाँ छैन गुरु, बुझाइदिनु।
त्यो बेल्ट भनेको चाहिँ के हो भन्दा एउटा यो नक्षत्रको बेल्ट हुन्छ। त्यो भनेको चाहिँ ठ्याक्कै एउटा घुमाउरो त्यो सर्कलमा चाहिँ यो राशिको नक्षत्रको बेल्ट हुन्छ क्या। अनि जस्तै अब त्यहाँनिर एउटा राशि अब मैले मानिलिउँ, यहाँनिर म बनाउँछु है, ठ्याक्क यसरी भयो 8वटाको, यो बनाएको मिलेन फेरि, यसलाई हामीले ठ्याक्क यसरी तिन तिनवटा गरेर गर्नुपर्छ। अब यहाँ हेर्नु, यो यति पोर्सन चाहिँ एउटा 30 डिग्री मैले माने है, 30 डिग्री माने। अब यहाँ जुन एक अंश छ नि, हेर्नु त, एक बराबर डिग्री लेखेको छ नि, यो चाहिँ हामीले यसरी एउटा राशिलाई चाहिँ 30 डिग्री भनेर हामीले यसलाई विभाजन गरिएको हुन्छ। र 1 डिग्रीमा छ भने जस्तै यो सूर्य भयो है, यसलाई मैले यसलाई मेष राशि माने र हरेक राशि चाहिँ 30 डिग्रीको हुन्छ। यसलाई मैले मेष राशि माने र मेष राशिमा कुनै पनि ग्रह यति डिग्रीमा छ, यो म अहिले तपाईँहरूलाई डिग्री बुझाइरहेको छु होइन। अब एक अंश भनेको के हो भन्दाखेरि जस्तै यो मेष राशि 30 डिग्रीको छ, अब यो जुन सूर्य छ यो सूर्य चाहिँ यहाँदेखि यहाँ जाँदाखेरि चाहिँ यो सर्टेन डिग्रीमा हुन्छ क्या। जस्तै यहाँदेखि यहाँ जानलाई 30 डिग्री छ भने जस्तै यहाँ हुँदाखेरि 10 डिग्री होला, यहाँ हुँदाखेरि 20 डिग्री होला होइन। हो त्यस्तै डिग्री भनेको चाहिँ एक अंश हो है। अनि यो जुन 30 अंश भनेको छ नि, 30 अंश भनेको चाहिँ एउटा राशि भयो। जस्तै मैले यहाँ बनाएँ नि, मेष राशि 30 को भयो, त्यसपछि वृष राशि फेरि अर्को 30 को है, त्यसरी त्यसरी हुँदै जाँदा यहाँ 12वटा राशि भएर चाहिँ पुरै टोटलमा 360 डिग्री हुन्छ। यो हामीले पढेकै कुरा हो है, म्याथ सबैजनाले पढ्नु भएको छ 10 क्लासमा। त्यसमा चाहिँ
भनेको अर्थ यो राशिको डिग्री जति बढी भयो त्यति राम्रो भन्ने बुझ्नु पर्यो हामीले।
के को लागि राम्रो, कस्तो सेन्समा राम्रो,
फलादेश गर्दाखेरि
फलादेशमा पुगे
होइन, त्यो जस्तै एउटा
होइन, जुन यो भगवान भनेको के हो यसको त्यो चाहिँ कुरा।
भगवान्मा म त पुगेकै छैन त, अनि छोड्छु जस्तो लाग्यो क्या नपढाइकन। त्यो भगवान भनेको चाहिँ जुन यो 360 डिग्री छ नि, त्यही 360 डिग्रीलाई चाहिँ भगवान भन्छन् है।
हजुर।
अनि दधिरामजी त मेरै रिफरेन्समा आउनु भएको रहेछ त, हाम्रो साथीको मामा हुनुहुँदो रहेछ भन्दा पनि भन्नु भएन।
ए हजुर, अघि कुरा भएको कुरा भएको थियो मसँग।
हो भएको थियो, आज तपाईँको भान्जा आउनु भएको थियो।
हजुर।
ल ठिक छ। भगवान भनेको चाहिँ एउटा जुन यो 360 डिग्री यो जुन अघि मैले बेल्ट बनाएको थिएँ नि, यो बेल्ट भनेको के हो, मैले कस्तो कुरा गरिरहेको छु अलिक बुझ्नु भएन। यो भिडियो आउँछ है, पछि भिडियो आउँछ, हामीले सबै थाहा पाउँछौँ यो कहाँनिर ग्रहहरू कसरी बसेका रहेछन्। जस्तै कुनै पनि ग्रह कुनै पनि राशिमा हुनु भनेको के होला? यहाँ पुष्करजी हुनुहुन्छ, इन्जिनियर साहबलाई सोधौँ न। पुष्करजी,
हजुर।
तपाईँलाई कुनै पनि ग्रह कुनै पनि राशिमा छ भन्दा के बुझ्नुहुन्छ?
त्यो उसको मित्र राशिमा छ कि ऊ राशिमा छ त्यही अनुसार फल।
होइन, मित्र त मैले भनेकै छुइनँ। जस्तै सूर्य ग्रह मेष राशि कुन राशिमा छ?
मेरो चाहिँ
होइन, तपाईँको अहिले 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 सूर्य कुन राशिमा छ? आज असार कति गते हो? 6-7 गते कति हो? 7 गते सूर्य कुन राशिमा छ?
मिथुनमा होला।
मिथुनमा होला कि हो? हो नि है, हो। त्यो मिथुनमा छ भन्नुको अर्थ के हो?
ऊ चाहिँ अब खै गुरु त्यति धेरै थाहा भएन मलाई चाहिँ यो चाहिँ है।
ल ठिक छ, त्यो पनि हामी पढ्छौँ होइन। यो अहिले तपाईँहरूलाई इन्ट्रेस्ट हो, यो इन्ट्रोडक्टरी क्लास हो है, यो त्यस्तो खासै यो सिरियस नहुनु होला। यो तपाईँहरूलाई मैले चाहिँ बानी बसाएको चाहिँ हामीले पढ्दाखेरि यसरी पढ्छौँ, यस्तो यस्तो कुराहरू हुन्छ र यो बेसिक कुराहरू हामीले सुन्दै आएको कुराहरू यो मैले तपाईँहरूलाई सिकाएको है त। अहिले यसलाई त्यति धेरै सुनिरहेको जनजीवनमा यदि सुनिरहेको कुरा त्यसले कसरी के रहेछ भनेर सिकाएको है। ल त्यसपछि अर्को हामीले सुनिरहेको कुराहरू एउटा कालहरू छ है। अब त्यसमा तपाईँहरूले सबैभन्दा मान्छे चाहिँ कुन कालमा उठ्नुपर्छ अरे तपाईँहरूले सुनिराख्नु भएको?
ब्रह्म
ब्रह्ममुहूर्त।
ब्रह्म मुहूर्त भनेर त धेरै सुन्यौँ है, तर यो ब्रह्म मुहूर्त चाहिँ कुन समयलाई भनिने रहेछ भनेर कहिले विचार गर्नुभएको थियो?
हजुर, सूर्य उदय हुनुभन्दा 1.5 घन्टा पहिला।
सूर्य उनु हेर्नु त यहाँ त सबै सूर्योदय भन्दा सबै यहाँ हेर्नु त, सूर्योदय भन्दा सूर्योदय भन्दा सबै सूर्योदय भन्दा है। अब यहाँ हेर्नु है, यसको लोजिक छ है। ब्रह्म मुहूर्त भनेको कुन टाइम रहेछ?
हजुर।
सूर्योदय हुनुभन्दा 4 घटी अगाडि। यो घटी र घडी भनेको एउटै हो ल, यो घटी र घडी भनेको एउटै हो। अनि त्यसमा चाहिँ सूर्योदय हुनुभन्दा 4 घटी अगाडि अथवा 1 घटी बराबर कति अरे? 24 मिनट। भनेपछि 4 भनेको 24 इन्टु 4 भनेको कति भयो? 96। भनेपछि 1 घन्टा होइन, 1 आवर 36 मिनट। ल यो भनेको चाहिँ अब कसैले ब्रह्म मुहूर्तमा उठ्नु पर्यो भनेपछि कति बजे उठ्नु पर्ने रहेछ?
त्यही त, 1.5
सूर्य उदय हुनुभन्दा 1 घन्टा 36 मिनट अगाडि।
अगाडि उठ्नु पर्ने रहेछ है। ल 5 बजे भयो भने कति बजे उठ्नु पर्यो? 3:30 बजेतिर उठ्नु है।
3:30 बजी।
ल त्यसपछि एउटा उषाकाल भनेर छ है। उषाकाल भनेको चाहिँ कति रहेछ? अझै 1 घडी अगाडि, त्यो ब्रह्म मुहूर्त भन्दा पनि 1 घडी अगाडि चाहिँ उषाकाल भनिँदो रहेछ। यो चाहिँ तपाईँहरूले सुनिरहेको कुरा तर थाहा नभएको है। उषाकाल भनेको चाहिँ ठ्याक्क 5 अगाडि रहेछ।
ओहो, सकाल
त्यसपछि प्रातःकाल भन्छन्।
5 घन्टा।
प्रातःकाल भनेको चाहिँ के रहेछ? 3 घडी अगाडि मात्रै रहेछ है प्रातःकाल। यो प्रातःकालमा चाहिँ पूजा गर्नुपर्छ। यो ब्रह्म मुहुर्तमा उठेर चाहिँ नित्य कर्महरू गर्ने है, त्यसपछि प्रातःकालमा चाहिँ पूजा गर्ने। त्यही भएर हाम्रो श्लोकहरू पनि छ नि, प्रातःकाल स्मरण नित्यम भनेर छ नि, प्रातःकालमा शिवजीलाई गर्ने श्लोकहरू त्यहाँनिर छ है। तपाईँहरूले पञ्च पाँच
भनेको अर्थ उठेको 24 मिनटमै पूजा गर्नु पर्यो भन्ने कुरो बुझ्नु पर्यो हामीले।
सबै काम सकाएर गर्नुपर्ने रहेछ है प्रातःकालभरिमा हामीले। र त्यही भएर लामो समयसम्म पनि पूजा गर्न पाइँदैन रहेछ है। ल त्यो भयो। अनि त्यसपछि अब एउटा प्रदोष काल छ। अब अस्ति भर्खर प्रदोष गयो है। त्यो प्रदोष काल भनेको चाहिँ के रहेछ भन्दाखेरि सूर्यास्त पछिको चाहिँ 1 घन्टा 36 मिनट भनेको कति रहेछ? यही 4 घडी रहेछ होइन। सूर्यास्त भइसकेपछिको चाहिँ 4 घडीसम्म चाहिँ प्रदोष काल हुने रहेछ। यो कसले प्रदोषको व्रत लिनुहुन्छ होइन शिवजीको लागि, त्यसको चाहिँ यो चाहिँ प्रदोष कालको चाहिँ हाम्रो डेफिनेसन भयो है। अब यो जेनरल कुराहरू यो चाहिँ मैले किन तपाईँहरूलाई पढाएको भन्दाखेरि अब यो बेसिक रिलेटेड कुराहरू भयो, तर यो चाहिँ काहीँ न काहीँ छुटिरहेको हुन्छ। जस्तै अब ज्योतिष पढो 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 है, ईशान भनेकै थाहा हुँदैन है, आग्नेयको नै थाहा हुँदैन, नैऋत्य थाहा हुँदैन, वायव्य भनेको यो चाहिँ हामीले चाहिँ नर्मल्ली सुनिरहेको कुरा तर खासै ध्यान नदिएको अथवा टेक्निकल्ली हामीले
गुरु यो प्रदोष भनेको हामीले साँझ भनेको हो कि के हो यो?
हो त्यही साझालाई नै भनियो। त्यही हेर्नु
अनि अनि प्रभुजी यो प्रातःकाल यो ब्रह्म मुहूर्त भन्दा पनि पहिलाको काल प्रातःकाल हो कि ब्रह्म मुहूर्त पछिको काल हो?
त्यो त अब यही हेरेर लोजिक लाउन चाहिँ यहाँ देखिरहेछ।
यो 1 घन्टा 12 मिनट पूर्व
पूर्व प्रातःकाल रहेछ, 1 घन्टा 36 मिनट पूर्व ब्रह्म मुहुर्त रहेछ। भनेपछि पहिला के आउने रहेछ?
ए भनेपछि के अरे
ब्रह्म मुहुर्त पहिला आयो।
पहिला ब्रह्म मुहुर्त आउने है, प्रातःकाल पहिला आयो।
ब्रह्म मुहूर्त पछि आयो, प्रातःकाल पहिला आयो।
अरू साथीहरूलाई सोध्नु त के भन्छ?
ब्रह्म मुहुर्त पहिले आयो।
ब्रह्म
ब्रह्म मुहुर्त।
मुहुर्त होइन है, मुहुर्त।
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 हिन्दी होइन, हामीले नेपालीमा चाहिँ उच्चारण गर्नुपर्छ। इन्डियनहरूले मुहुर्त के अरे मुहुर्त भन्छन्।
मुहुर्त।
त्यो चाहिँ
गुरु यो सूर्यास्त पछिको कुन काल रे गुरु?
यो प्रदोष काल यहाँ छँदै।
यो चाहिँ सूर्य डुबेपछि
प्रदोषकाल।
त्यो के को व्रत के को लिन्छन् गुरु त्यसलाई चाहिँ?
हजुर, प्रदोषको व्रत लिन्छन् नि शिवजीको एकादशीको भोलिपल्ट
मतलब ए एकादशीको भोलिपल्ट।
ए गुरु यो सूर्य अस्ताएपछि 1 घन्टा 36 मिनटसम्मको हो कि 1 घन्टा 36 मिनट पछिको थियो?
त्यसको लिन्छ। सम्म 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 हजुर सम्म।
सम्म हो है यो।
ल अब यसमा धेरै हामी नउल्झौँ है, यो जेनरल इन्ट्रोडक्सन हो। त्यसपछि हामीलाई ऋतु पनि धेरै सुन्यौँ, तर ऋतुहरू भनेको ठ्याक्कै कुन महिना भनेर पनि थाहा छैन है। अब हामी हेर्छौँ वसन्त ऋतु भनेको चाहिँ कुन रहेछ?
शहीद भइसक्यो।
वैशाख है। ग्रीष्म ऋतु भनेको ज्येष्ठ र असार
चैत वैशाख जेठ असार
है।
श्रावण र भाद्र।
वर्षा ऋतु भनेको श्रावण र भाद्र, यो चाहिँ थाहा छ है। र शरद ऋतु भनेको आश्विन र कार्तिक।
अश्विन।
हेमन्त भनेको चाहिँ मङ्सिर र पौष, र शिशिर भनेको चाहिँ माघ र फागुन।
मङ्सिर। हजुर।
एउटा गीत हाम्रो नारायण गोपालको के अरे शिशिर यामको जाडो कि के थियो एउटा मैले बिर्सेँ है, त्यही है त्यो।
जाडोमा शिशिर।
हेर्नु त माघ हुँदो रहेछ, सुरु सुरुको स्टार्टिङ रहेछ। अनि तपाईँहरूलाई हुन त त्यो पछि नै आइहाल्छ है, त्यसलाई पछि नै गरौँ ल। ल ठिक छ, यो ऋतुहरूको कुरा यो भयो है। त्यसपछि अधिक एउटा इन्ट्रेस्टिङ यो अहिले मैले अधिक मास र छेवा मासलाई यतिकै मैले है पढेको कुरा मात्रै सुनाएँ, यहाँ स्लाइडमा अगाडि नै रहेछ। यसको एउटा विस्तृत भिडियो छ, त्यो हामी हेर्छौँ ल पछि। अहिले चाहिँ तपाईँहरूले यहाँ जे छ तपाईँहरूलाई ए यस्तो हुँदो रहेछ भनेर मात्रै भन्नु ल, यसको डिटेलमा छ, अहिले मैले यसलाई एक्सप्लेन गर्दिनँ ल। जस्तै अधिक मास भनेको के रहेछ, जुन सौर्य मासमा एउटा पनि चान्द्र मास पर्दैन त्यो महिना अधिक मास हुन्छ, ए भनेर मात्रै भन्नु ल। यसको एक्सप्लेनेसन पछि राम्रो भिडियो छ, यहाँ अगाडि आइरहेको भएर मैले सकाउन खोजेको। त्यसपछि क्षय मास भनेको चाहिँ जुन एक सौर्य मासमा दुईवटा चान्द्र मास वा औँसी पर्छन् त्यो महिना क्षय हो भनेर मैले भने। तपाईँहरूले ए मात्रै भनिदिनु, यसको डिटेल हामी लगभग 20-25 मिनटको भिडियो छ, मजा सोध्नु न।
सोध्नु मन लाग्यो नि त मलाई।
बुझ्ने भन्ने कुरा।
ए सौर्य मास 1 गते 30 गतेसम्म है।
हजुर।
चन्द्रमास भनेको चाहिँ अब त्यो ठ्याक्क यो 30वटा तिथिको जुन सिक्वेन्स हुन्छ नि, अब दुईटा सिस्टम छ है, कसैले चाहिँ पूर्णिमादेखि पूर्णिमासम्म मान्छन्, कसैले चाहिँ औँसीदेखि औँसीसम्म मान्छन्। त्यो अनुसारको महिना चाहिँ चन्द्रमास भनेको चाहिँ एउटा पूर्णिमादेखि पूर्णिमा अथवा औँसीदेखि औँसीसम्म, र अधिक मास भनेको चाहिँ यो सौर्य मास भनेको चाहिँ 1 गतेदेखि त्यो महिनाभरि हो। त्यो जुन सूर्य चाहिँ ठ्याक्क एक महिनाभरि एउटा राशिमा बस्छ नि, जस्तो वैशाख जेठ, त्यस्तोलाई चाहिँ सौर्य मास भनियो है। त्यसपछि हाम्रो अयन छ। यो अयन चाहिँ तपाईँहरूलाई एकदम इन्ट्रेस्टिङ लाग्छ। यसलाई म लगभग 5 मिनट जति यसको डिस्क्रिप्सन छ, तपाईँहरूलाई यो सिकाउँछु है। जस्तै तपाईँहरूले कतिजना सूर्यलाई जल चढाउने कतिजना हुनुहुन्छ डेली जल चढाउने? पुष्करजी हुनुहुन्छ, अरू कोही? सुखदीप तपाईँ पनि हुनुहुन्छ। ल म तपाईँलाई सोध्छु, जस्तै सूर्योदय, सूर्यलाई पानी चढाउनु भयो, त्यो सूर्य जहिले एकै ठाउँबाट उदाउँछ?
अँ, एकै ठाउँबाट
उदाउँछ।
उदाउँदैन।
अरू मैले सोध्नै पाएको छुइनँ, तपाईँहरूले भनिहाल्नु।
नाइ गुरु, फरक फरक ठाउँबाट उठाउँछ मेरो दृष्टिकोण।
अर्को कोही साथीलाई सोध्नु त शुभेच्छाजी, अरू साथीहरूले के भन्नुहुँदो रहेछ? पुष्करजी उदाउँछ एउटै
अर्कै ठाउँबाट उदाउँछ र हाम्रो घरनिर त एकै ठाउँमा उदाउँछ।
हो? पुष्करजीको घरतिर के रहेछ सोध्नु त, पुष्करजी भनिदिनु त।
थोरै फरक ठाउँबाट बताउँछ गुरुले।
सुखदीपकोतिर
फरक फरक ठाउँबाट उदाउँछ।
फरक फरक सामा
अनि मेरो घरमा त एउटै ठाउँबाट उदाउँछ त।
घर पनि त्यो पनि फरक फरक टाइममा सऱ्यो भने।
त्यस्तो हुँदैन। जस्तो म आज भनौँ न, मैले अलिकति
डुप्लिकेट सूर्य परे जस्तो छ।
आज भनौँ, आज हाम्रो चाहिँ उत्तरायणको एउटा बिन्दु हो। आज जुन 21 सबभन्दा लामो दिन आज हो र डिसेम्बर 21 छोटो दिन हुन्छ।
हजुर
जस्तो अब आजसम्म उत्तरायण थियो भने अब भोलिदेखि त्यो दक्षिणायन भयो।
हजुर।
त्यसो भए ठ्याक्क हामी चाहिँ अब चाहिँ डिसेम्बर 21मा पुग्दा चाहिँ त्यो दक्षिणायनबाट फेरि उत्तरायणतर्फ चाहिँ प्रवेश गर्छ। त्यसो भएकाले यही भन्ने होला कि जस्तो लाग्छ।
शुभेच्छाजी थाहा पाउनुभयो।
हो, त्यही हो है।
तपाईँ विचार गर्नु शुभेच्छा होइन, तपाईँ एउटै ठाउँमा उभिनु, त्यति नै बजे तपाईँ एक हप्तासम्म सूर्यलाई पानी चढाउनु, तपाईँले थाहा पाइहाल्नुहुन्छ।
हजुर। त्यति बजे त सूर्यै लाग्दैन कहिले काहीँ त, फरक फरक समयमा उदाउँछ।
बर्खा अब लाग्छ गर्नु न, तपाईँले थाहा पाइहाल्नुहुन्छ है। ल अब हामी चाहिँ अब म लगभग तपाईँहरूलाई 5 मिनट एक्सप्लेन गर्छु, कोही पनि इम्पोर्टेन्ट कुरा छ, तपाईँहरूलाई एकदम रमाइलो लाग्छ। यो उत्तरायण र दक्षिणायनको यति राम्रो कन्सेप्ट छ होइन, तपाईँहरूलाई अचम्म लाग्छ है। ल सुनौँ ल, के हुन्छ भन्दाखेरि अब सुरुमा म उत्तरायण र दक्षिणायन बुझाउँछु है। तपाईँलाई यति एउटा यतिलाई रिफरेन्स पोइन्ट मान्नु है। उत्तरायण भनेको के हो भन्दाखेरि सूर्य चाहिँ यो ठाउँदेखि उत्तर जान सक्दैन है, एउटा यस्तो एउटा फिक्स पाथ हुन्छ है। तपाईँहरूले यसो फेसबुक अथवा कतैतिर यस्तो एउटा पाथ देख्नुभएको होला नि, सूर्यको चाहिँ यहाँ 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 यहाँबाट यसरी उदाउँदै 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 यसरी यसरी हुन्छ।
स्क्रिन आएन गुरु, स्क्रिन आएन।
ए हुन्छ हुन्छ आउँछ, यहाँ मैले सेयर गरेको रहेनछु। ल है, यसरी छ। यो सूर्य चाहिँ यसरी यसरी उदाउँदै उदाउँदै यसरी यसरी जान्छ र पछि फेरि यसरी यसरी घुमेर सूर्यको चाहिँ एउटा उदाउने पोइन्ट चाहिँ सिफ्ट हुन्छ है। र यो उत्तरायण भनेको के हो भन्दाखेरि अब दक्षिणायन भनेर भन्नुभयो यहाँ होमजीले, उहाँ हाम्रो सबैभन्दा सिनियर सर होइन, कति 67 68 वर्षको हुनुहुन्थ्यो। दक्षिणायन लाग्यो भनेर भन्नुभयो। दक्षिणायन लाग्नुको अर्थ के हो भन्दाखेरि अब सूर्य यहाँसम्म आएको त्यो मोस्ट उत्तर पोइन्ट, नर्थ मानौँ त्यसलाई साउथ मानौँ। दक्षिणायन भनेपछि चाहिँ अब भोलिदेखि चाहिँ सूर्य दक्षिणतिर सिफ्ट हुँदै जान्छ है। सूर्यको उदाउने ठाउँ चाहिँ दक्षिण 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 हुँदै सिफ्ट हुँदै सिफ्ट हुँदै सिफ्ट हुँदै सिफ्ट हुँदै गएर यहाँसम्म आउँछ है। अनि यहाँसम्म आइसकेपछि के हुन्छ फेरि अनि सकिन्छ, अब सूर्य यहाँभन्दा उता जान सक्दैन। त्यसपछि फेरि सूर्य चाहिँ अनि त्यसपछि उत्तर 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 उत्तरतिर सर्दै सर्दै फेरि यो पोइन्टमा पुग्छ। यो दुईटा साइकल भयो। यतातिर दक्षिणतिर जानेलाई दक्षिणायन भन्ने हो है, सिफ्ट हुनेलाई उत्तरायण, उत्तरतिर आउने है।
अब यो दक्षिणायन र उत्तरायण चाहिँ कहाँनिर गएर रिलेट हुन्छ भन्दाखेरि तपाईँहरूलाई नै मैले सोधेँ, हाम्रो एक वर्षमा कतिवटा सङ्क्रान्ति हुन्छ? त्यो सङ्क्रान्तिमा हामीले सुन्दै आएको एकदम फेमस सङ्क्रान्तिहरू कुन कुन हो?
माघे सङ्क्रान्ति,
साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति।
साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति।
साउने सङ्क्रान्ति।
साउने सङ्क्रान्ति।
एकदम विशेष महत्त्व दिएको कसैले सुन्नु भएको छ? यहाँ गएर रिलेट हुन्छ है। कहाँनिर गएर रिलेट हुन्छ भन्दा यो जुन दक्षिणा हो, यो दक्षिणा खासमा साउने सङ्क्रान्तिको दिन हो है। साउने सङ्क्रान्तिमा चाहिँ तपाईँको साउने सङ्क्रान्तिदेखि चाहिँ सूर्य दक्षिणायन हुने हो र माघे सङ्क्रान्तिदेखि चाहिँ सूर्य चाहिँ उत्तरायण हुने हो। र यो दुईटा सङ्क्रान्ति किन फेमस भएछ भन्दाखेरि त्यो दुईटा पोइन्ट भनेको चाहिँ हाम्रो सूर्य चाहिँ त्योभन्दा उत्तरमा जान सक्दैन र यतापट्टि माघे सङ्क्रान्तिमा चाहिँ त्योभन्दा दक्षिणमा जान सक्दैन। यो चाहिँ यिनीहरूको म्याक्सिमम पोइन्ट हो। र यो दुईटा पोइन्ट चाहिँ हाम्रो ग्लोबमा पनि छ है, ग्लोबमा पनि छ, ठिक छ। र त्यो ग्लोबमा यसको नाम के होला, कसले गेस गर्न सक्नुहुन्छ? ग्लोब भनेको त बुझ्नुभयो नि, त्यो प्रिन्सिपलको डेस्कमा हुन्छ नि, अरूकोमा त भेटिँदैन। प्रिन्सिपलको डेस्कमा हुने त्यो यस्तो घुमाउने तपाईँहरूले कहीँ देख्नुभयो, यस्तो घुमाउनु भयो होला।
विश्वको म्याप।
विश्वको होइन, त्यो
म्याप होइन, त्यो गोलो ग्लोब।
हो, ल यहाँ सुदीप भाइको एन्सर आइसकेको छ, ट्रपिक अफ क्यान्सर र क्याप्रिकन है। ट्रपिक अब त्यसलाई चाहिँ किन ट्रपिक अफ क्यान्सर र किन ट्रपिक अफ क्याप्रिकन भनियो भन्ने रिजन सुन्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। हेर्नु है, यो ग्लोब भयो, यहाँनिर एउटा छ, यहाँनिर एउटा छ, यो भयो ट्रपिक अफ क्यान्सर, यो भयो ट्रपिक अफ क्याप्रिकन। यसको अर्थ के हो भन्दाखेरि क्यान्सर भनेको कुन राशि अरे?
कर्कट।
कर्कट राशि। क्याप्रिकन भनेको कुन?
मकर।
र यो साउनमा चाहिँ सूर्य कुन राशिमा हुन्छ?
कर्कटमा।
कर्कटमा है।
कर्कटमा।
हो।
कर्कट।
र यो मकरमा सूर्य कुन राशिमा हुन्छ? माघ।
मङ्सिरमा।
मकर राशिमा
माघ।
है। हो, यहाँ हेर्नु त, त्यसलाई किन कर्कट, ट्रपिक अफ क्यान्सर र ट्रपिक अफ क्याप्रिकन भनेको कुरा यहाँ हाम्रो ज्योतिषशास्त्रमा गएर रिलेट हुन्छ है। किनकि त्यो ट्रपिक अफ क्यान्सर भनेको एउटा यस्तो पोइन्ट हो, त्योभन्दा उता चाहिँ सूर्य कहिले पनि त्यो मान्छेहरूको टाउकोमा हुन सक्दैन क्या। त्यो भनेको म्याक्सिमम नर्थेस्ट पोइन्ट हो, त्योभन्दा उता सूर्य जानै सक्दैन। त्यो भनेको हाम्रो कुन पोइन्ट रहेछ? दक्षिणायन सुरु हुने पोइन्ट, किनकि त्यहाँभन्दा उत्तर जान सकेन, त्यहाँदेखि जाने भनेको दक्षिणै हो। त्यही भएर यो साउने सङ्क्रान्तिदेखि के लाग्यो? दक्षिणायन लाग्यो। त्यसै गरी यो ट्रपिक अफ क्याप्रिकन भनेको के पोइन्ट रहेछ? योभन्दा चाहिँ यतापट्टि चाहिँ सूर्य जान सक्दैन भन्नुको अर्थ यहाँनिर मात्रै तपाईँ यहाँ उभिनुभयो भने तपाईँको सूर्य चाहिँ तपाईँको टाउको माथि हुन्छ, यहाँभन्दा यता जानुभयो भने त्यो सूर्य कहिले पनि तपाईँको टाउको माथि हुन सक्दैन। त्यसको अर्थ के हो? त्योभन्दा दक्षिणतिर, त्योभन्दा दक्षिण सूर्य जानै सक्दैन। सूर्य जाने भनेको त्यहाँदेखि उत्तर मात्रै हो। यो मैले माथि देखाएको साइकल भनेको यही ट्रपिक अफ क्यान्सर र ट्रपिक अफ क्याप्रिकनको लाइनहरू हो। र त्यही यताबाट उत्तरायण लाग्ने चाहिँ तपाईँको यही माघे सङ्क्रान्तिदेखि लाग्छ। तर के भइदियो यहाँ हाम्रो होमजीले के भन्नुभयो भन्दाखेरि आजै हो, अब आजदेखि अथवा भोलिदेखि त आज त दक्षिणायन लाग्नु भन्नुभयो। अब यो फरक किन आयो? यो फरक किन आयो भन्दाखेरि एउटा अयनांश भन्ने हुन्छ है, अयनांश भन्ने हुन्छ। यो भनेको चाहिँ हामी पछि भिडियोमा बुझ्छौँ इस्टर्न एस्ट्रोलोजी र वेस्टर्न एस्ट्रोलोजीमा के फरक छ र त्यो फरक चाहिँ केले गर्दाखेरि भयो र किन चाहिँ हाम्रो यो वैदिक एस्ट्रोलोजी चाहिँ यो वेस्टर्न एस्ट्रोलोजी भन्दा किन एकुरेट छ भन्ने कुरामा यो अयनांश आउँछ। र तपाईँहरूले पात्रोमा हेर्दाखेरि पनि त्यहाँनिर तपाईँको कर्क सूर्य अथवा कर्क दृश्य सूर्य भन्नुभएको छ, यो चाहिँ हाम्रो मिलेको छैन है। अयनांशले गर्दाखेरि यो के भएको छ भन्दाखेरि यो जति पनि वेदर अनुसार अथवा महिना अनुसार हुनुपर्ने कुरा हो त्यो चाहिँ सिफ्ट भएको छ र यो जुन अयनांश छ त्यो करेक्सन चाहिँ जरुरी छ। र यो अयनांश चाहिँ हामीले पछि बुझ्छौँ, किनकि यो एक्सप्लेन गर्न खोज्यो भने अझै टाइम लाग्छ। आजको लागि टाइम सकिसकेको छ होइन। र यति भन्दै हामी चाहिँ आजको क्लास यहीँनिर टुङ्गाउँछौँ। अब यहाँसम्म तपाईँहरूलाई आजको कस्तो लाग्यो? यो डेमो क्लास हो, तर डेमोमा पनि हामीले हजुर
भनेपछि हामीले यो भूमध्य रेखामा आजबाट दक्षिणायन सुरु भयो, हाम्रो गौरीशङ्कर हिमालबाट चाहिँ यो साउन 1 गतेबाट सुरु हुन्छ भन्ने हो त त्यसो हुँदा?
होइन, त्यो होइन, त्यो होइन, त्यो तपाईँले अयनांशले गर्दाखेरि डिफ्रेन्स भएको हो। त्यो अयनांश भनेको के हो भनेर हामीले पछि पढ्छौँ ल, टाइम लाग्छ, यो टाइम लाग्छ बुझाउनलाई, त्यही भएर आज टाइम सकिएको हुनाले मैले तपाईँहरूलाई भनिनँ। यो हाम्रोतिर चाहिँ यो सबैतिर हो, त्यो सूर्य नै सिफ्ट हुने हो, त्यहाँभन्दा उता जाँदैन भन्ने कन्सेप्ट हो।